झट्ट हेर्दाखेरि एउटा माटोको ढिस्को जस्तो तपाईँले देखिराख्नु भएको छ। अनि त्यहाँ दुई चारवटा झ्याल जस्तो तपाईँले देख्नु भएको छ। यो शेल्कर गेष्ट हाउस बनेको छ। यो चाहिँ अप्पर मुस्ताङको छोसेर भन्ने ठाउँमा रहेको गेष्ट हाउस हो। यो बाहिरबाट हेर्दाखेरि चाहिँ ढुङ्गा माटोको थुप्रो जस्तो देखिएको छ, तर यो गेष्ट हाउस छ यो भित्र। अब यो भित्रको गेष्ट हाउस कस्तो छ त, त्यो बारेमा अब तपाईँलाई हामी भिजिट गरेर देखाउँछौँ। अनि अलिकति यो अमेजिङ खालको छ। अनि यो गुफाभित्र कति आनन्दको लग्जरियस खालको रुम रहेछ यहाँ। अनि यसको भित्र रुममा हेर्दा जति राम्रो छ, अलि माथि हेरौँ त यो कति डरलाग्दो पहिरो खस्न लाग्यो जस्तो देखिन्छ। यहाँबाट यस्तो ब्युटिफुल भ्यू देखिन्छ यहाँ मुस्ताङको। अनि त्यसपछि यहाँबाट तल जान पनि निकै गाह्रो छ, बाटो यस्तो छ, तल घर छ यहाँको। अनि यहाँ म्युजियम पनि हामीले हेरिहाल्यौँ। माथि पनि रुम छ दुईटा। यस्तो रुम रहेछ दुईटा बेडको। अनि कतिवटा रुम छ यस्तो यस्तो रुम?
तिनवटा।
तिनवटा रुम छ है। यस्तै दुईटा दुईटा बेडवालै हो सबै।
त्यही हो।
यस्तो छ, निकै राम्रो रहेछ रुमभित्र। अनि एउटा रुमको त्यही भएर 3000 रुपिस पर नाइट है।
यसो क्याबभित्र
अनि यस्तो पनि छ राखेको छ यहाँ। यस एउटा लग्जरी भाइब्स चाहिँ दिने रहेछ यहाँ सुत्दाखेरि। अनि His holiness 14th Dalai लामाको पिक्चर छ यहाँ अगाडि सिरा हो, सबै उहाँकै रहेछ।
खतरा रहेछ। यो सबै लामो।
हाम्रो फ्यामिलीहरू उता के अरे इन्डिया उहाँले भेट्नु गएको दर्शन गर्नु।
यहाँ बस्दा यस्तो डराउने तर्साउने के त हुन्न नि।
के हुन्छ
के हो नि?
गजब रहेछ ल। अनि यहाँ झ्यालबाट बाहिर देखिने सिन, अब यो त अमेजिङ भइहाल्यो। भ्यू त कस्तो देखिन्छ भन्ने कुरा।
लाइन नभएर खतम भयो क्या हजुर।
अनि यहाँ तार चुरीहरू छ अरे कि त्यो आज बनाउन आइज भनेको।
यस्तो सिन देखिन्छ यहाँ झ्यालबाट
अनि फेरि बनाउने मान्छे चाहिँ चारङ भएछ।
चाहिँ गुफाभित्र
को रुम।
माथि दुई दुईवटा बेड छ, तिनवटा रुम छ, तिनवटा रुममा छवटा आठ होइन।
कति पर्छ नि पैसा चाहिँ
हजुर 3000।
3000 एउटा रुमको।
एउटा रुमको? ए मान्छे
नेपालीलाई 3000, टुरिस्टलाई 5000।
के अरे हामी छिर्नु नछिर्ने? होइन, कस्तो के हामी छिरेपछि के गर्ने हो त्यहाँ खास?
यहाँ चाहिँ शेल्कर गेष्ट हाउस भन्ने रहेछ। यहाँ चाहिँ प्रवेश मात्रै गर्नको लागि, भित्र हेर्नको लागि चाहिँ 200 रुपियाँ पर पर्सन। अनि ड्रेस पनि लगायो भने चाहिँ 300 रुपियाँ लाग्छ अरे यहाँ। ड्रेस लगाएर सुट पनि गर्न मिल्यो, फोटो खिच्न पनि मिल्यो, त्यस्तो रहेछ।
दिदीभाइ चाहिँ उकालोमा चलाउनु
म्युजियम भइरहेछ नि ल।
ल काट्नु काट्नु टिकट 200 पर पर्सन।
होइन, यहाँ चाहिँ चरङ गुफा पछि सानङ्गी तिमी हाजेर दिए।
ल अब हामी भित्र भिजिट गरेर हेरौँ कस्तो छ शेल्कर गेष्ट हाउस। केभभित्र बनेको गेष्ट हाउस हो। पक्कै पनि इन्ट्रेस्टिङ होला। कुनै पनि ठाउँमा यस्तो केभभित्र बनेको गेष्ट हाउस हामीले हेरेका छैनौँ। आज हामी अप्पर मुस्ताङको यो छोसेरमा रहेको,
कति ढिलो आउनुभएको आज कहाँबाट?
हामी माथि कोराला गएर आएको,
अझ हिउँ पनि परेछ।
कोराला त बिहानै निकाल्नु भएन नि।
दिउँसो गयो। ल यस्तो हेर्नुहोस् त, यो हेर्दाखेरि पहिरो जस्तो लाग्छ क्या हामीलाई। यो यस्तो ठाउँमा पनि अब गेष्ट हाउस झट्टै हेर्दा चाहिँ यो कहाँबाट त्यो पहिरो खसेको जस्तो ठुल्ठुलो ढुङ्गा आएर बसेको जस्तो देखिन्छ। त्यहाँ जाने बाटो पनि यस्तै छ, तर त्यहाँ गेष्ट हाउस छ। कस्तो छ त गेष्ट हाउस, आज हामी हेर्छौँ। यसै पनि अप्पर मुस्ताङ रहस्यमय छ, कैयौँ रहस्यहरूले भरिएको ठाउँ। र यहाँ यस्तो ढुङ्गा माटोको ढिस्कोभित्र रहस्यमय केभहरू छन् र यहाँ चाहिँ गेष्ट हाउस छ केभभित्र। कस्तो यो चाहिँ शौचालय बनाइएको छ यहाँ। हेर्नुहोस्, अलि डर डर पनि लाग्छ होला, बानी नपरेकालाई डर पनि लाग्न सक्छ। यहाँबाट हेर्ने देखिने फेरि भ्यू हेर्नुहोस्, magical view, beautiful range of Himalayas, beautiful green valley. Room हेर्ने रुम
हेर्नु नि, देखाउँछु नि होइन। पहिला
ल रुम कस्तो छ, बस्ने रुम देखाइदिनुहोस्। ल सेल्कर
बत्ती त्यहाँ उस गरेपछि तार चुन्डेछ अरे कि
ल यो म्युजियम हो, यही हो, यो म्युजियम रहेछ।
भलेन। म्युजियम तार तलबाट ल्याएको, तार चुन्डे रहेछ कि हावाले।
यो चाहिँ सेल्कर गेस्ट हाउसभित्र यस्तो म्युजियम पनि रहेछ।
सबै आउनु त अनि म बताइदिन्छु सामानहरू। ल
के के छ भनेर यो झ्याल पनि खोल्नु न।
छैन नि मेरो भाइ दाइ नानी त्यहाँ तार चुन्डेछ।
त्यो पर्दा चाहिँ खोल्नु न, पर्दा चाहिँ खोल्नु न, पर्दा चाहिँ।
पर्दा उस हुँदैन, खासै उता झन् उज्यालो हुँदैन।
ए ल ल हुन्छ, जस्तो जे हुन्छ जति हुन्छ त्यो देखाइदिनुहोस् हामीलाई।
हात हात म लाग्ला नि।
ल के के छ यहाँ यो भित्र?
ल तपाईँहरू सबै आउनुभयो नि।
आइसक्यो।
यो चाहिँ पानी बोक्ने घाग्रे है, पहिला योमा पानी बोकेर योमा सँगै स्टोर है, यो
कता हुन्छ
ए
स्टोर रुम स्टोर के अरे पानीको। अनि यो चाहिँ चौरीको उनको नाम्लो, अनि उहाँ चाहिँ दलाई लामा।
स्टोर। ए
अनि यो चाहिँ पहिलाको थङ्गा है, थङ्गा।
14th Dalai लामा।
अनि यो चाहिँ पहिलाको यस्तो मूर्तिहरू राख्ने भाँडा हामीले छुसुम भन्छ।
ए
अनि यो चाहिँ टिबेटन भाषामा मन्त्र लेखेको। यो चाहिँ मानी मानी गर्ने, अहिलेको मानी यस्तो हुन्छ नि हजुर, होइन त्यो उसमा के अरे यस्तो काठमा।
यो चाहिँ ढुङ्गामा हो खोपेको, ढुङ्गामा खोपेको हो कि? ए काठमा।
अनि यो चाहिँ पानी जल राख्ने है, यो चाहिँ छ्याङ राख्ने पाउ।
शुद्ध छ्याङ राख्ने भए।
अनि यो चाहिँ सुप पकाउने भाँडा। यो चाहिँ पहिलाको रेडियो। अनि यो चाहिँ नुन चिया हाल्ने भाँडा है, नुन चिया। यो चाहिँ घोडाको लगाम, आफू जहाँ जान्छ डराउने कन्ट्रोल छिटो यसको भन्नुपर्छ है।
ए पहिला धेरै घोडाको प्रयोग हुन्थ्यो है।
अनि यो चाहिँ फेरि सातो हाल्ने भाँडा, गाउँ उवाको सातो हुन्छ नि, सातो हाल्ने भाँडा। यो चाहिँ पहिला जिजु बाजेको पालोमा योहरू खाँदाखेरि, पहाड खाँदाखेरि यस्तो सिङले खान्थ्यो अरे है, सिङले खान्थ्यो अरे।
ए यसको सिङ प्रयोग गर्थ्यो है खन्नलाई।
ए यस्तो
के को सिंह हो त्यो थाहा छ?
खै यो सिङ नि मलाई थाहा भएन।
कति बलियो होला सिङ हो, तर के को भन्ने थाहा छैन।
यो चाहिँ तराजु जोख्ने कुरा, अहिले किलो हुन्छ नि, त्यो किलो है, पहिलाको किलो तराजु।
ए हो, त्यो बेलाको तराजु तराजु भयो।
अनि यो चाहिँ छाङ हाल्ने भाँडा है, छाङ हाल्ने। अनि यो चाहिँ भेडाको छालाको बक्खु, हामीले लक्वा भन्छ बक्खु है।
ए बक्खु।
यो चाहिँ छालाको झोला, पहिला चौरी र अनि के अरे घोडाले भारी बोकाउने झोला।
ए कति बलियो होला त्यो है।
अनि यो चाहिँ भेडाको छालाको के अरे उस ब्ल्याङ्केट। यो चाहिँ चौरीको उनको ब्ल्याङ्केट। यो चाहिँ भेडाको उनको बक्खु। यो सेतो चाहिँ भेडाको उनको सुरबल है, तेरो लाउने ट्राउजर। अनि यो चाहिँ घोडाको लगाम काँटी काँटी है।
लगाम भइहाल्यो त्यो। माथितिर।
अनि यो चाहिँ सियो धागो राख्ने भाँडा है, त्योमा धागो राख्थ्यो अरे, योमा सियो राख्थ्यो अरे।
ए ओहो, ल यो चाहिँ इन्ट्रेस्टिङ रहेछ ल।
अनि केटा मान्छेहरूले यस्तोमा झुन्डाएर हिँड्थ्यो अरे। अनि फेरि योमा एउटा सलाई के अरे ढुङ्गा भयो भने आगो भल्यो भने सलाइको सट्टा हुन्छ अरे कि यसले है, यस्तो हुन्छ अरे।
ए त्यो पनि काम गर्ने भएर।
अनि यो चाहिँ भेडा च्याङ्राको झोला, पहिला पहिला गाडी नचल्दाखेरि यहाँबाट के अरे नुन बोकाएर तल लाने, तलबाट रासन बोकाएर यहाँ ल्याउने गर्थ्यो अरे भेडा च्याङ्राको झोला।
कति पुरानो होला त्यो।
यो चाहिँ नुन हो। अनि यो सबै पूजाको सामानहरू है, पहिला जिजु बाजेको पालोमा पूजामा चाहिने सामान सबै यहाँ छ है। अनि यो चाहिँ सुप पकाउने भाँडा। अनि यो चाहिँ तान भुन्ने यस्तो उसहरू, यस्तो तानहरू भुन्ने है, तानहरू भुन्ने।
मोबाइलको लाइट चाहिँ अलि राम्रो बालिदिनु सबैको, यहाँ झर्लक्क देखाउने सामानहरूलाई चाहिँ।
यो चाहिँ टिबेटन टी भोटे चिया बनाउने यसरी है, पहिला पहिला यस्तोमा चिया बनाउँथे अरे।
ए अच्छा, चिया बनाउने भाँडो। यो हिमाली रिजनमा यस्तो देखिन्छ, भेटिन्छ।
अनि अहिले उता उता जानु
ढुङ्गा हेर्नु नि, यो ढुङ्गाहरू चाहिँ
हजुर। त्यो चाहिँ के के छ त्यहाँ, हिरा मोती सुन चाँदी सबै छ त्यहाँ।
धेरै छ यहाँ।
हेर्दिनँ तपाईँले त।
अनि यो चाहिँ जुत्ता, पहिलाको जुत्ता यस्तो किन्न पाउँदैन अरे, पहिला यस्तै सिएर उनेर बुनेर लाउँथ्यो अरे।
ए बनाएको हातले बुनेको। ए हातले बुनेर बनाएको।
यो चाहिँ चौरीको छाला भयो कि रे, यो चाहिँ अनि भेडाको उनको बुनेर यस्तो बनाउँथ्यो अरे।
ए धागो बनाएर।
अनि यो सबै छ्याङ हाल्ने भाँडा, पहिला धेरै छ्याङ युज गर्दो रहेछ।
भाँडा।
अनि यो चाहिँ भेडाको उनलाई बेसरी मारेर नरम गरेर अनि त्यो बक्खु बनाउने है।
ए त्यसको लागि प्रयोग हुने सामग्री।
अनि यो चाहिँ अघि मैले तराजु भने नि, तराजु चाहिँ यो है। अनि यो चाहिँ घिउ हाल्ने भाँडा, चौरीको घिउ हाल्ने भाँडा है।
त्यो रहेछ। ए
यो चाहिँ चौरीको दुध हुने भाँडा। अनि यो चाहिँ पहिलाको टेबल, यो चाहिँ बिस्कुटहरू के के हालेर खाने। यो चाहिँ पहिलाको ढाडु पनि हो। यो चाहिँ सुप पकाउने भाँडा, यो चाहिँ मसला कुट्ने, यो चाहिँ पहिलाको टोपी। अनि यो चाहिँ सातो खाने, यो चाहिँ नुन चिया पिउने कप, यो चाहिँ टुकी भाती।
ए टोपी।
अनि यो चाहिँ धागो बनाउने चिज है।
ए
अनि यो सबै पहिला जिजु बाजेको पालोमा किचनको सामानहरू है, किचनमा चाहिने युज गर्ने सामानहरू।
ए
अनि यो चाहिँ माना पाथी, यो चाहिँ माना हो कि रे, यो चाहिँ पाथी हो।
कतिपय।
पहिला आइचो पाइचो गर्दाखेरि यस्तैमा चल्थ्यो अरे कि है।
ए
अनि यो चाहिँ महिलालाई जस्तै यस्तो हामीले केदिन भन्छ, त्यो पुरानो केदिन है।
एउटा। के दिन।
अनि यो चाहिँ धोचा हामीले ठुलो मान्छेले लाउने, अघि त्यो चाहिँ सानो बच्चाको भयो।
ए
अनि यो चाहिँ घोडाको त्यो काँटीमाथि यो राख्ने तप्चे भन्छ, अनि घोडा चढ्ने।
ए
यो चाहिँ घोडाको घाँटीमा झुन्डाइदिने।
अनि यो चाहिँ
अनि यो चाहिँ सानो बच्चाहरूको जुत्ता। अनि यो चाहिँ फेरि पहिला पहिला घोडा र त्यो याकको घाँटीमा यस्तो झुन्डाइदिन्थ्यो अरे यो घन्टी चाहिँ आफूले बनाएको।
ए घन्टी, पहिला घन्टी नभएको यो बस्थ्यो टक्क टक्क।
अनि यो चाहिँ फेरि पानी बोक्ने, यो चाहिँ छ्याङ राख्ने, यो चाहिँ अलि इम्पोर्टेन्ट सामान यहाँभित्र हालेर भोटे तल्चा लगाउने अरे, भोटे तल्चा भन्ने यो हो।
सन्दुक,
अनि यो चाहिँ रासन राख्ने हो।
चाबी चाहिँ यो हो क्या? चाबी चाहिँ हो।
अनि यो चाहिँ तान यस्तो पटुकी बुन्ने है, यो चाहिँ पटुकी बुन्ने, यो चाहिँ घोडाको काँटी, यो चाहिँ छ्याङ राख्ने, यो चाहिँ नुन राख्ने, यो चाहिँ रासन राख्ने, यो चाहिँ पहिला सिरानी हालेर सुत्थ्यो अरे है।
चाबी रहेछ। ल पुरानो प्रविधि यो। ए
अनि त्यो चाहिँ मेन्डल, त्यो चाहिँ छ्याङ राख्ने, त्यो चाहिँ
मैले माइन्टोल
यो चाहिँ
भेडाको टाउको, यो चाहिँ सेन अहिलेको के के बसाउने।
माथि ऊ त्यो चाहिँ यो रियल नै हो कि के हो यो? यति ठुलो यो सिङ, यो के हो यो?
हजुर त्यो तेल हो। हजुर
जराया
यो यति ठुलो सिङ छ नि यो।
भेडा हो त, जङ्गली भेडा है।
ए यति ठुलो, यति ठुलो हुन्छ कहिले?
त्यो भेडा चाहिँ टाउको ठुलो भएर टाउको कुलोमा पानी खाँदाखेरि टाउको जिउले टाउको धन्नु नसकेर मरेको।
ए यति ठुलो त कहिले पनि देखेको छैन है, छैन।
देखेको छु, हाम्रो पालोमा देखेन।
कति ठुलो छ यो। अनि यो माथिको अब यो त अरू त्यति बेलाको पुरानो भाँडाकुँडाहरू भयो होइन।
यो त्यही हो, यस्तै अब सामानहरू के अरे नुन राख्ने, कोही यस्तो टेबलहरू, कोही घिउ राख्नेहरू।
अनि यो चाहिँ यो मुसा किन मारेर राख्नुभयो यहाँ?
हजुर त्यो मारेको होइन, आफै मरेको अनि त्यहाँ राखेको।
यो मुसा किन? ए यता पाइने खालको है।
तपाईँहरूले न्याउरी मुसा भन्छ नि, हो त्यही जस्तै हो क्या त्यो।
ए ए ल, यसलाई पनि राख्नु भएको छ। ल
तपाईँले यो सँगालेर राख्नु भयो कि यहीँको
यहीँ गाउँलेहरूकोबाट
कलेक्सन गरेर राख्नुभयो सङ्ग्रहालय।
सँगालेर राख्नु भयो?
सँगालेर किनेर अनि म्युजियम बनाएको।
तारा छोडिदिन्थ्यो
त्यो चाहिँ तपाईँको आफ्नै प्राइभेट हो?
यो चाहिँ
कलेक्सन गरेर
हाम्रो जिजुबाजेको पालोमा पहिला यहीँ घर बनाएर बसेको। अनि हामीले चाहिँ
यही बस्नुहुन्थ्यो पहिला, यही
कसको तरवार? राजाको तरवार।
यो चाहिँ कसको हो?
बस्नुहुन्थ्यो होइन?
पहिला यहीँ बस्नुहुन्थ्यो।
यो कसको हो?
ए
यो हाम्रो जिजुबाजेको पालोको तरबार, छुरी, चक्कु।
त्यति बेलादेखिकै हो यो, पछि बनाएको होइन यो?
यो पछि बनाएको।
यो चाहिँ यो पछि बनाएको, तर पहिला त्यहीमा उसमा लेभल उस गरेर
यस्तो हुन्थ्यो।
त्यहाँ पुरानो छ त त्यहाँ।
के त्यहाँ हेरेर अनि यस्तो बनाएको के।
ए
रुद्राक्ष माले हेर्नु नि यत्रो यो
यो तपाईँको त्यो पुरानो पुरानो कपडा किन लाउनु नभएको त?
ए यो रुद्राक्ष चाहिँ यो साँच्चैको हो कि के हो यो?
अनि किन लाउनु नभएको त? किन राख्नु भएको त?
के
रुद्राक्ष मैले त्यस्तो देखेको छैन
गिजी बाजेको भएर राख्नु भएको कपडाहरू त्यो।
योहरू कपडाहरू
ल अब माथि
रुद्राक्ष चाहिँ कस्तो हो दिदी?
यो रियल हो कि के हो यो?
अहिलेको यङहरूले यस्तो पुरानो सामानहरू कहाँ देख्छ त नि, त्यही देखाउनको लागि राखेको।
देख्नै पाइँदैन नि।
उयो रुद्राक्ष चाहिँ कस्तो खाले हो?
एकदम यो ओरिजिनलै हो,
यो आठ मुखे होला, ओरिजिनल हो, डुप्लिकेट
यत्रो हुन्छ है।
यत्रो फल्छ अनि यत्रो फल्छ,
होइन नि यो। हजुर खालि
त्यो त नि फर्स्ट देखिरहेछ
यत्रो त देख्यो।
ठुलो भएर राख्यो होला यहाँ।
त्यहाँ त पावर छ होला है।
यो जमानाको नोकिया मोबाइल हो कि के मोबाइल हो?
फोटो खिच्यो
ऊ त्यहाँ हो मोबाइल।
तरवार पनि आइस फोटो खिच्ने मिल्छ बोकेर, यो बोकेर फोटो खिच्ने मिल्छ।
हजुर कुन मिल्छ त्यो बोकेर मिल्छ।
यो त्यति बेलाको कागजपत्रहरू होइन।
पुरानो चाहिँ यहाँ छ। ए यो चाहिँ के हो?
ल अब माथि सिद्धिहाल्यो नि पावर त।
त्यो चाहिँ भेडाको छाला।
उल्टो उल्टो उल्टो
भएन।
उल्टो लैजा, उल्टो।
ल रुम हेरौँ है, रुम हेरौँ यता कस्तो रहेछ रुम। अब रुम कस्तो रहेछ हेरौँ। ए रुम यस्तो रुम छ।
लग्जरी।
ल लग्जरी नै छ रुम चाहिँ। ल यस्तो रुम रहेछ,
आउनु भित्र
यस्तो रुम रहेछ दुईवटा बेडको। अनि कतिवटा रुम छ यस्तो यस्तो रुम?
तिनवटा।
तिनवटा रुम छ है। यस्तै दुईवटा दुईवटा बेडवालै हो सबै।
त्यही हो।
यस्तो छ, निकै राम्रो रहेछ रुमभित्र। अनि एउटा रुमको त्यही भएर 3000 रुपिस पर नाइट है। अनि यस्तो पनि छ राखेको छ यहाँ।
यसो क्या भित्र
यस एउटा लग्जरी भाइब्स चाहिँ दिने रहेछ यहाँ सुत्दाखेरि। अनि His holiness 14th Dalai लामाको पिक्चर छ यहाँ अगाडि सिधा हो, सबै उहाँकै रहेछ।
खतरा रहेछ। यो सबै त लामो हो।
हाम्रो फ्यामिलीहरू उता के अरे इन्डिया उहाँलाई भेट्न गएको दर्शन गर्नु।
यहाँ बस्दा यस्तो डराउने तर्साउने के त हुन्न नि, के हो नि?
के हुन्छ
गजब रहेछ ल। अनि यहाँ झ्यालबाट बाहिर देखिने सिन, अब यो त अमेजिङ भइहाल्यो। भ्यू त कस्तो देखिन्छ भन्ने कुरा।
हो, लाइन नभएर खतम भयो क्या हजुर।
अनि यहाँ तारचुरीहरू छ अरे कि त्यो आज बनाउन आइज भनेको, अनि फेरि
यस्तो सिन देखिन्छ यहाँ झ्यालबाट
यो चाहिँ पूजा कोठा हो।
बनाउने मान्छे चाहिँ चारङ भएछ।
चाहिँ गुफाभित्र
को रुम।
बाबाको पालोमा के। अनि यहाँबाट उताकोबाट यहाँ झरेर अनि यहाँबाट झरेर घाँस बाँधेर अनि तल फलेर लाने।
यो मोडेल त
तपाईँहरू कहिलेसम्म यही गुफामा बस्नुहुन्थ्यो? तपाईँकै पालामा हो कि अथवा जुजुबाजे?
हाम्रो पालोमा बसेन, पहिला हाम्रो जिजु बाजेको पालोमा बसेन।
जुजुबाजे।
यो कालो के हो?
जसो अहिलेसम्म रुम छ बसिरहेको भनौँ न।
यो अहिले पनि
यो कालो कालो के हो?
कालो चाहिँ यस्तो आगो फुकेर धुवाउँछ क्या, कालो हुन्छ नि त।
दसैँ हो। ए अनि यहाँबाट माथि जानु चाहिँ के कसरी जानुहुन्छ?
पहिला पहिला यस्तो जाँदो रहेछ क्या मान्छेहरू, योमा हात समात्यो अनि यहाँ खुट्टा हाल्यो अन्त तर नि यहाँ चाहिँ
यहाँ ढोकाबाट बाहिर निस्केपछि यस्तो देखिन्छ सिन। ल अब भ्यू त फुल देखिहाल्यो नि यहाँबाट यस्तो। ल सिँगै मुस्ताङको ब्युटिफुल भ्यू यहाँबाट देखिन्छ।
सानो सानो तर जङ गुफामा धेरै छ पत्थरहरू चोयाको थोपा के। अनि एउटा आमाले चाइनाहरू त्यहाँ एक हप्ता कुरेर बसेको रे। अनि एउटा आमाले त्यो माथिको झ्यालबाट टाउको नुहाएको जस्तो गरेर तोरीको तेल खानाएर के, अनि टाउको नुहाइदियो रहेछ क्या तोरीको तेललाई। अनि त्यहाँबाट त्यो चाइना मान्छेहरूले ओहो यिनीहरूले खाने पानी त किन नहोस्, नुहाउने पानी सायद यहाँभित्रै रहेछ भनेर अनि फर्केर गएको के।
ए
ए
नत्र त्यो चाइनाहरू मान्छेहरू यिनीहरू जसरी नि पानी लिन त जसरी झर्छ भनेर कुरेर बसेको एक हप्तासम्म।
ए पानी लिन चाहिँ यहाँ आउँथ्यो
त्यो चाइना र हाम्रो लडाइँ पर्दाखेरि अनि हाम्रो गाउँको गाउँलेहरू त्यहाँ लुकेर बसेको के।
चाइनाहरू।
ए यो माथि हेर्नु सबै यो पहिरो अहिले भर्खर खसिहाल्छ कि जस्तो छ हेर्नु त माटो। अनि यो भित्र कस्तो लग्जरी रुम छ होइन, हामीले हेरिहाल्यौँ कस्तो लग्जरियस छ। अनि एडभेन्चरस, थोरै एडभेन्चरस पनि छ अनि अलिकति यो अमेजिङ खालको छ। अनि यो गुफाभित्र कति आनन्दको लग्जरियस खालको रुम रहेछ यहाँ। अनि यसको भित्र रुममा हेर्दा जति राम्रो छ, अलि माथि हेर त यो कति डरलाग्दो पहिरो खस्न लाग्यो जस्तो देखिन्छ।
अच्छा पङ भएन पङ भएन तुरी भिडियो गर्नु भइरहेको
यहाँबाट यस्तो ब्युटिफुल भ्यू देखिन्छ यहाँ मुस्ताङको। अनि त्यसपछि यहाँबाट तल जान पनि निकै गाह्रो छ, बाटो यस्तो छ, तल घर छ यहाँको। अनि यहाँ म्युजियम पनि हामीले हेरिहाल्यौँ।
राम्रो हुन्छ भन्दै
माथि पनि रुम छ दुईटा। गेस्ट हाउस हेरौँ कस्तो रहेछ।
अहिले मेरो आँखा राम्रो छ नि।
यहाँको अर्कै डिजाइन रहेछ नि त यी, यस्तो वाला।
डबल बेड
ए डबल बेडको एउटा
यो चाहिँ डबल बेडको हो,
सिङ्गल रुम
डबल बेडको सिङ्गल रुम,
एउटा ट्याक्कै यहाँनिर रहेछ। अनि माथि लाइन गएको बेलामा बाल्नलाई लालटिन।
लालटिन लालटिन तर उकाला
आहा गजब रहेछ, गजब रहेछ ल।
उतापट्टि के राख्ने ठाउँ, सामान राख्ने ठाउँ
अनि यहाँ चाहिँ छ्याङ राख्ने भाँडो रहेछ। यो प्रत्येक रुममा जो हिस्टोरिकल इन्स्ट्रुमेन्टहरू, प्रविधिहरू, भाँडाकुँडाहरू राखेको रहेछ। उता रेस्ट गर्ने ठाउँ पनि रहेछ। अनि यस्तो छ यहाँ छ। अनि यहाँबाट बाहिर देखिने भ्यू त अब के भन्ने, अमेजिङ।
दुईजना
सबै यो लोमान्थाङ परिसर सबै देखिने आनन्दको यस्तो भ्यू देखिन्छ।
सबै एउटै हो उता जस्तै। हेर्ने भाइ हेर्नुहोस्।
अनि यतापट्टिको रुम पनि यस्तै खालको रुम छ सबैतिरको।
यहाँ त भगवान्को चाहिँ
उद्घाटन भइसक्यो।
ल यहाँ चाहिँ बिचमा टेबल पनि रहेछ, गजब रहेछ। ल सबै छ।
इन्टरनेटको सुविधा पनि छ त्यहाँ, इन्टरनेट लाइट लगायत।
यहाँ खोपीहरू पनि रहेछ। ल सबै हेरियो, एकदम आनन्दको रहेछ।
उतापट्टि हेर्नु यस्तो बाहिरभन्दा चाहिँ यस्तो भित्र चाहिँ अलिक तातो नै अनुभव भइरहेको छ मलाई चाहिँ।
यहाँ त
नेपाली मैदान के
उसको त बाइक छ नि, राइडर हो नि त्यो त।
दुई भएको छैन अहिले के भएको छ?
उहाँ त एक हप्ता आएर यहाँ बस्नुभएको,
एक हप्तै ए यताको साथी भ्लग हालिरहेको थियो नि त, मुस्ताङको भ्लग भनेर थुप्रै हालेको थियो नि यसले,
कसले
उताको रुममा नेपाली मैचाङ।
लेकाली माइचाङले।
त्यो एक्लै आएको थियो।
हो गजब रहेछ।
बाइकमा होला उनीहरू त राइडर।
अँ चाहिँ बाइकमा।
अब यहाँ 3000 पर रुम होइन, रुमको 3000 भन्नु होइन पर नाइट।
हजुर, नेपालीलाई 3, टुरिस्टलाई 5 5।
विदेशीलाई कति? 5। ए अनि त्यसमा अरू केही कुरो इन्क्लुड हुन्छ जस्तो तातो चिसो पानीहरू केही कि
बाँचे सुनको हो दिदी,
हजुर,
के हुन्छ त्यसमा?
मैले लाएर हेर्नु मिल्दैन।
तातो पानीहरू त दिन्छ।
त्यही हो, खानाको एक्स्ट्रा लाग्छ।
हजुर,
खानाहरू चाहिँ कसरी छ जस्तो खाना?
खाना तपाईँहरूले मासु भात खानुभए 450, मासु भात खानुभयो 550, नर्मल खाने भए 450।
नर्मल रेट नै छ जस खानाहरूको सबै।
नर्मल 450।
रुमको चाहिँ ठिक छ, लग्जरी रुम रहेछ, गजब लाग्यो होइन।
हेरौँ न सर एकचोटि।
एकचोटि म पनि हेरौँ।
ल हेर्नुहोस्, अनि कुनै दिन नेक्स्ट टाइम आउँदाखेरि फेरि हामी यहाँ बस्नुपर्छ मिलाएर,
हेर्नुहोस्, 4-5 जना 6-7 जना आउनु होइन।
हामी ग्रुप मिलाएर फेरि आउँछौँ, अनि आउँदाखेरि फेरि हामी बस्नुपर्छ।
ओके छ त।
अब यहाँबाट देखिने अब भ्यूको त के कुरो गर्नु, सिँगै सबै देखिँदैछ ल, यहाँबाट नदेखिने त केही छैन ल। यतापट्टिको चाइनाको बोर्डर छेउदेखि सबै रेन्ज देखिन्छ यहाँबाट। म अब घुमाएर पनि देखाउँछु।
कति टाढो हो यो?
यो छोसेर एरिया भएन, यो छोसेर एरियाको भ्यू। अनि अलि तल गएपछि लोमान्थाङ,
ल निस्क्यो भयो।
यहाँबाट सबै यति ब्युटिफुल भ्युज देखिन्छ। नाम
मेरो नाम युटिन गुरुङ।
युटिन गुरुङ।
हजुर,
ए नामै सोध्नु बिर्सेछु कि, त्यही भएर भिडियो बनाएँ होइन।
अब म त भाइरल हुनुभयो।
ल ल हस् हस् हस्, ओके।
ल जानु है, राम्रोसँग यात्रा।